नमस्कार। नीलहरिकृत सुख सागर श्रीकृष्ण चरित्र पञ्चम स्कन्ध अध्याय 9 यसरी प्रस्तुति हुँदैछ। त्यसकै लालन पालनादिहरूमा लाग्दा क्रमैले सब सन्ध्या साना जपादि कर्महरूको घट्दै गयो गौरव। आफ्ना त्रिसुतलाई निष्प्रिय भई त्यागेर आए पनि बच्चामा मृगको बढेर ममता बिर्से सबै त्यो अनि त्यागे आखिर जीर्ण देह मृगको चिन्ता बिछिटै गरी जन्मे मृग भएर घोर वनमा त्यही वासनामा परी। राजाको मृत्यु नासिएन अघिको सधर्म धेरै हुँदा पत्ता साप गरेर मृग जुनीमा ते घुम्न लागे सदा। नुहाए मृग शरीरमा पनि सधैँ त्यही गण्डकीमा अनि सम्झे श्री हरिलाई भित्र मनले चाँडै छुटोस् यो भनी। छोरी सँग सतर्क भई पुलहको त्यही आश्रमैमा रही त्यागे त्यो मृगदेह काल गतिले सङ्कष्ट सारा सही। एउटा ब्राह्मणका थिए गुणवती भार्या दुवोटी अनि जेठीतर्फ थिए चलाख चतुरा छोरा नौटा गुणी। कान्छीका सुत भई उनै भरतजी जन्मेर बढ्दै गए। सम्झन्थे अघिका कुरा र सबती झन् होसले नै रहे। ज्ञानी उत्तम सिद्ध भक्त हरिका त्यस्ता महात्मा पनि सानैदेखि भए अपाङ्ग मतिका बैरो लठेपुरो बनी। मौकैमा व्रतमन्द कर्म पनि भो प्यारो पिता गर्दथे। यस्तो भो किन यो महाजड भनी सन्तापमा पर्दथे। केही कालपछि मरे जब पिता यो मूर्ख स्वाठे भने जानेनन् महिमा र दाजुहरूले वास्तै गरेनन् अनि लागे घुम्न स्वतन्त्र मस्त बलिया साँडे सरीका बने। जाडो घाम झरी हुरी सब पचे टेर्दैनथे केही पनि। बौला जड भन्दथे सबजना यो काम गरौलौ भनी जोत्थे ती कति काममा र करले केही खान दिन्थे अनि खाने अन्न रुखा सुखा जति मिलोस् मिठो नमिठो पनि खान्थे अमृत झैँ प्रसन्न मनले सन्तुष्ट ज्यादै बनी। रुङ्थे कोही दिन ध्यान खेतहरूमा ती राति आनन्दले कालीलाई बलि चढाउन लए पक्रेर चण्डालले। खुवाई प्यार लगेर केवल महा काट्नै खडा भो जब खुवाई प्याई लगेर देवल महा काट्नै खडा भो जब निक्लिन शब्द गरेर घोर सहसा ती भद्रकाली तब। काटिन खड्गली छपा छप सबै चण्डाललाई अनि रातो रक्त पिएर हर्षित भए उफ्रेर नाचिन् तिनी। त्यस्ता ब्रह्ममय प्रशान्त मुनिको को बाँच्छ द्रोही बने निक्ल्यो उत्कट ब्रह्म तेज सहसा काली बन्यो त्यही अनि। जो गर्छन् अपराध सन्त जनमा त्यो फल आफैमा, जो गर्छन् अपराध सन्त जनमा त्यो फल आफैमा। रक्षा श्री हरि गर्दछन् अभय छन् ती सन्त डर्छन् कहाँ। अन्तर्ध्यान भइन् प्रचण्ड बलिकी श्रीभद्रकाली जब स्वेच्छाले अद्भुत भूमि तलमा ती डुल्न थाले तब, स्वेच्छाले अद्भुत भूमि तलमा ती डुल्न थाले तब, ती डुल्न थाले तब। क्रमशः